नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी यस कार्यक्रममा जल्दाबल्दा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामी विशेष गरेर हिमालय टेलिभिजनबाट प्रसारण भएको चर्चित reality show द भ्वाइस अफ नेपाल सिजन 2 जो हालै सम्पन्न भएको छ, सफलतापूर्वक सम्पन्न भएको छ, यसको विषयमा कुराकानी गर्नेछौँ, यसको समीक्षा गर्नेछौँ, विश्लेषण गर्नेछौँ। सिजन 2 को विजेता राम लिम्बू घोषित भइसकेका छन् र अत्यन्तै सफलतापूर्वक धेरैभन्दा धेरै दर्शकहरूको माया पाएर यो सिजन सम्पन्न भएको छ र यसले आगामी दिनहरूमा अन्य थुप्रै सिजनहरूलाई निरन्तरता दिनको लागि एउटा बलियो आधार पनि तयार पारेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ भोइस अफ नेपालका निर्देशक लक्ष्मण पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले त बधाई अनि शुभकामना पनि छ अत्यन्तै सफलतापूर्वक सम्पन्न भएकोमा।
धन्यवाद।
तपाईँ आफैलाई चाहिँ आफूले चाहिँ त्यहाँ भित्रै रहेर काम गरिरहँदाखेरि, त्यसलाई सम्पन्न गर्नको लागि अहोरात्र खटिरहँदाखेरि र आज सम्पन्न भइसकेको अवस्थामा तपाईँ आफैलाई चाहिँ कस्तो अनुभव भयो, कस्तो रह्यो नेपाल भोइस अफ नेपालको सिजन 2?
अवश्य पनि अब दुःख गर्दाखेरि त्यति दुःख लाग्दैन, तर जब सो सम्पन्न भयो त्यसको राम्रो प्रतिक्रिया आउँछ, त्यसमा चाहिँ एकदम बढी खुसी लाग्दो रहेछ। सो दिनरात खटिँदा पनि एउटै मात्रै उद्देश्य हुन्छ कि मान्छेले मन पराइदियोस्, राम्रो भइदियोस्, सबैले राम्रो भनिदियोस् भन्ने कुरा। जब त्यो पाइन्छ भने चाहिँ अहोरात्र खटिएको पनि बिर्सिँदो रहेछ, दुःख पाएको पनि बिर्सिँदो रहेछ। सो जुन हामीले ग्रान्ड फिनालेकै भनौँ त्यति मात्र नभएर ओभरअल सिजनको जुन प्रतिक्रिया पायो दर्शकबाट, त्यो कारणले पनि होला अहिले सो सकिएपछि चाहिँ अलिकति रिल्याक्स महसुस भइरहेछ अहिले चाहिँ।
अब जस्तो सिजन 1 को तुलना गर्दाखेरि कस्तो रह्यो, कस्तो पाउनुभयो यहाँले आफैले?
तुलनात्मक रूपमै भन्ने हो भने चाहिँ यो पटक दर्शकले मलाई भेट्ने दर्शक जति सबैले यो पटक चाहिँ एकदम राम्रो भएको छ है, यो पटक एकदम राम्रो लाग्यो है भन्नुभएको थियो। सायद त्यो फर्मेट अलिकति चेन्ज गरेको थियौँ हामीले, मैले पहिलाको इन्टरभ्यू पनि भनेको थिएँ यहाँ कि अलिकति चेन्जेस छ हाम्रो, त्यसमाथि कोच पनि चेन्ज गरेका थियौँ हामीले, सरी। त्यसपछि गीतको सेलेक्सन सायद त्यो पनि अलिकति फरक परेको होला। त्यो सब कारणले गर्दाखेरि यो पटक मलाई जति भेट्नु, म आफ्नो हिसाबले भन्ने हो भने त मैले वानमा पनि त्यत्तिकै मेहनत गरेको जस्तो लाग्छ, टूमा पनि त्यही नै गरेको, तर अलिकति चेन्जेस चाहिँ फर्मेटमा गरेको थिएँ मैले, अलिकति लाइट टाइपको, अलिकति हल्का, अलिकति दर्शकसँग भिज्ने टाइपको हामीले प्रयास गरेका थियौँ यो पटक चाहिँ। र फिनालेमा पनि लाइभ सोमा पनि हामीले जुन हाम्रो फ्यामिली रुमवाला, रेड रुमवाला सिस्टम थियो त्यसलाई हटाएर सायद त्यस्तो भोइसमा अरू कमै ठाउँमा हुन्छ, हामीले मात्रै यो ट्राई गरे, कन्टेस्टेन्टलाई त्यहीँ राखिदिने, त्यो खालको डिफ्रेन्ट एक्टिभिटी गरेको कारणले हो या फेरि अब के कारणले गत वर्षको भन्दा सिजन 1 भन्दा सिजन 2 चाहिँ सबले मन पराएको प्रतिक्रिया चाहिँ मैले पाएको छु यो पटक।
जस्तो यसपटक अब हिमालय टेलिभिजन पनि सँगसँगै रह्यो, हामी पनि सँगसँगै रह्यौँ, एउटा परिवार जस्तै भएर अगाडि बढ्यौँ होइन।
हजुर,
यसले के फरक पार्यो भन्ने अनुभव अथवा अनुभूत गर्नुभएको छ यहाँले?
एकदम नै फरक पारेको छ यो पटक चाहिँ, किनकि तपाईँको क्रिएटिभिटी भन्छ नि, क्रिएटिभिटीमा स्क्विज गर्न थाल्यो भने एकदम गाह्रो हुन्छ। तपाईँ फिल्म बनाउन थाल्नुहुन्छ, तपाईँले 2 घन्टा 21 मिनटको फिल्मभन्दा बनाउनु पाउँदैनस् भन्ने खालको भयो भने अलिकति गाह्रो हुन्छ क्या। सो 20 बनायो भने फेरि बिचमा एड हाल्नु पर्ला कि, 21 बनायो भने चाहिँ 22 बनायो भने चाहिँ फिल्म, त्यो क्रिएटिभिटी त्यहाँ मर्छ नि। काइन्ड अफ सोमा पनि अलिकति त्यसले अलिकति असर गर्दो रहेछ। रियालिटी सोमा कहिलेकाहीँ राम्रो इन्सिडेन्टहरू भइरहेको हुन्छ, त्यसलाई काटेर फाल्नुपर्ने त्यस्तो खालको बाध्यताहरू चाहिँ टाइम स्लट फिक्स हुँदाखेरि भइरहेको थियो हामीलाई। तर हिमाल टेलिभिजनको जुन फ्रिडम थियो, जुन सहयोग थियो, जस्तो यहाँबाट एउटा टाइमको फ्रिडम, एउटा भन्न अरू अरू प्रमोसनको कुराहरू भयो, जुन हरेक किसिमको प्रमोसन गर्नको लागि हिमाल टेलिभिजन हामी मिलेर जुन गऱ्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा एक्टिभिटीहरू गरेका थियौँ, त्यसले पनि एकदम यो सो चाहिँ यस्तो रहेछ भन्ने कुरा पुग्न एकदम सहयोग भयो। सो मेन कुरा तपाईँले राम्रो बनाएर मात्रै पनि भएन, त्यो दर्शक सामु एकचोटि आँखाको अगाडि ल्याइदिनु पनि आवश्यक हुन्छ। अनि ऊ आँखाको अगाडि आइसकेपछि उसले हेर्छ हेर्दैन उसमा भर पर्छ, तर त्यो आँखाको अगाडि एकचोटि पुऱ्याइदिने काममा चाहिँ हिमाल टेलिभिजन र हिमाल टेलिभिजनसँग एसोसिएट अरू पनि मिडियाहरू सबैले यसरी लागि पर्नुभयो कि हामीलाई त्यो आँखाको अगाडि पुऱ्याउन सजिलो भयो। त्यो पुगिसकेको चिजलाई चाहिँ फेरि त्यो आँखालाई ग्र्याब गरेर राख्ने चाहिँ रेस्पोन्सिबिलिटी हाम्रोमा थियो। त्यो ग्र्याब गर्ने कुरामा चाहिँ हामी सफल पनि भयौँ सायद। सो दुईजनाको राम्रो कोलाबोरेसन, दुईवटा टिमको, एउटा प्रोडक्सन टिम र हिमाल टेलिभिजनको एउटा टिमको एकदम राम्रो खालको भएको हुनाले नै सायद सफल हुन सजिलो भएको होला। सायद यही चिजले होला, म कतिलाई पनि भन्छु कि सो हिमाल टेलिभिजनमा प्रोग्राम गरौँ न त, किनकि त्यहाँ यो फ्रिडमहरू छ, यसरी सहज हुन्छ। सो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो पटक सफल हुनुमा एकदम नै ठुलो हात हिमाल टेलिभिजनको पनि छ।
जस्तो इन्टरटेनमेन्टको सन्दर्भ मात्रै पनि नभएर जस्तो खबर कक्षमा पनि हामी अहोरात्र रूपमा जस्तो भोइस अफ नेपालका खबरहरू, त्यहाँका प्रतिस्पर्धीहरू, उनीहरूको बारेमा विभिन्न खबर अथवा उनीहरूको पर्फर्मेन्सको बारेमा खबर, जस्तो यही कार्यक्रममा पनि तपाईँ र मैले नै पनि यो दोस्रो पटक कुराकानी गरिसक्यौँ होइन, सुरु हुनुभन्दा अगाडि र अहिले समीक्षा हामी गरिरहेका छौँ। त्यस्तै प्रतिस्पर्धीहरूको पनि अन्तर्वार्ता निरन्तर रूपमा एउटा खबरकै रूपमा पनि हामीले सम्प्रेषण गरिरह्यौँ। गीत सङ्गीत साहित्य कलालाई अलिकति यो मनोरञ्जनको फाँटो पनि भनिन्छ कि यो खबरको एउटा कन्टेन्ट हुनसक्छ भन्ने हामी कहाँ त्यति स्थापित छैन, जुन यसपालि हामीले त्यसलाई चाहिँ स्थापित गर्न पनि खोज्यौँ। यसले चाहिँ कस्तो असर पारेको अनुभव गर्नुभएको छ यहाँले?
हो, यो कुरा चाहिँ मलाई धेरै पहिलाबाट खड्किने हो। इन्टरटेनमेन्ट न्युज चाहिँ जहिले पनि पत्र पत्रिकामा छापिँदाखेरि पनि अन्तिम पेजमा थोरै मात्रै छापिने शैली भनेर एकदमै।
कला शैली भन्ने होइन, कला साहित्य भन्ने।
तर अरू देशमा हेऱ्यो भने त कहिलेकाहीँ ब्यानर न्युज नै भन्थ्यो कि, हाम्रोमा एकदम कम भन्ने सिस्टम हुँदा हुँदै
अवश्य टाढा जानै पर्दैन, हामीले भारतमै हेर्ने हो भने पनि त्यहाँका स्टारहरूको मुख्य खबर नै उनीहरूको स्टारका गतिविधि अथवा उनीहरूले लगाएको ड्रेससम्मको पनि बनिरहेको हुन्छ होइन।
धेरै राम्रो न्युज बन्छ, राम्रो भ्युज पनि पाउँछ। यहाँ पनि इन्टरटेनमेन्ट न्युज जब बनेको छ त्यसले भ्युज राम्रो पाएको पनि छ, तर त्यो चिजलाई त्यति गहन रूपमा लिएको थिएन। तर जब हामीले भोइस सुरु गऱ्यौँ, हिमाल टेलिभिजनमा मेन न्युजमा बाइलाइनमा पनि यो खबरहरू आउँथ्यो र कति सोजहरूमा कन्टेस्टेन्टलाई बोलाएर इन्टरभ्यू लिने, तिनीहरूको बारेमा जानकारी दिने कामहरू भइरहेको थियो, जसले गर्दा त्यो कन्टेस्टेन्टलाई मान्छेले जति नजिकबाट बुझ्न सक्यो, जति नजिकबाट निहाल्न पायो, त्यो त्यति यसको फ्यान त्यसको फलोवर हुँदो रहेछ क्या। त्यो फ्यान फलोवर हुनको लागि जुन न्युजमा ट्राई गर्नुभयो, न्युजमा भनिदिनु भयो, प्रोग्रामहरूमा भनिदिनु भयो, त्यसले गर्दा चाहिँ उहाँले त्यसलाई फलो गर्न थाल्नुभयो। सो त्यो फलो गर्दा गर्दै पनि अलिकति उहाँहरू अलि त्यो कन्टेस्टेन्टसँग नजिक भएको भएर इमोसनल अट्याचमेन्ट बढेको भएर पनि सोतिर मान्छेलाई आकर्षित गर्नलाई मलाई अलिकति सजिलो भएको हामीलाई जस्तो लाग्छ। सो समग्रमा भन्नुपर्दा न्युज हिमाल टेलिभिजन भनेको त्यहाँभित्र न्युज पनि पऱ्यो, इन्टरटेनमेन्ट पनि पऱ्यो। सो सबै चिजको समीक्षा कुराकानीले गर्दा नै एकदमै सजिलो भयो हामीलाई।
यो कति दायरा कति फराकिलो भएको पाउनुभएको छ विगतको तुलनामा, कति कति बढ्यो यो? जस्तो दर्शकमा चाहिँ यो पुग्ने पहुँचको हिसाबले, सूचनाको हिसाबले, हरेक हिसाबले हेर्दाखेरि नि यो कति विस्तारित भएको यहाँले अनुभूत गर्न सकिन्छ?
भ्युज नै हेर्नुपर्छ। अब हामीसँग अरू टिआरपी सिस्टम नभएको हुनाले कहिलेकाहीँ युट्युबको भ्युज नै हामी कलेक्ट गर्छौँ र त्यसले गर्दा 7 मिलियनसम्म पुग्न थालिसकेको छ भ्युजहरू त्यहाँ। सो त्यो दायरा फराकिलो हुँदै गएर मान्छेले एकपल्ट टेलिभिजनमा नोटिस गरेको चिजलाई फेरि युट्युबमा हेरेको भएर नै सायद त्यतिसम्म पुगेको होला। सो अब दायरा त अवश्य पनि फराकिलो भएको भएर नै गत वर्षको भ्युजभन्दा यो वर्षको भ्युज डबल ट्रिपल छ हाम्रो। र कति जस्तो राम लिम्बूको हामीसँग क्लिप्स आएको थियो, उसको गाउँमा चाहिँ हिमालय टेलिभिजन त्यो प्रोजेक्टरमा लगाएर पुरा गाउँ बसेर हेरिरहेकोहरू हुन्थ्यो। सो दायरा फराकिलो त एकदम नै भएको छ।
भनेपछि भोइस अफ नेपाल परिवार अथवा भनौँ न समग्र हिमालय टेलिभिजन परिवारलाई नै एउटा चुनौती थपिएको छ यसलाई आगामी वर्षहरूमा होइन, सिजन 3, 4, 5 हुँदै अगाडि बढ्दै जाँदा यो दायरालाई त अझ समयअनुसार बढाउँदै लैजानु पर्ला। त्यो एउटा चुनौती जहाँ अवसर पनि छ होइन, यो बढ्यो उसो भए।
सो चुनौती अवश्य पनि यो सो मात्रै नभएर अरू सोजको लागि एउटा इक्जाम्पल हो। जति धेरै त्यसको प्रमोसन, जति त्यसको बारेमा चर्चा, जति त्यसको बारेमा एनालाइसिस बढी भयो, सो सायद त्यो सोलाई अगाडि बढ्न सहयोग हुँदो रहेछ भन्ने कुराको लागि ओभरअल प्रोग्राम लगायत भोइस अफ नेपाललाई पनि यही लेभलको अगाडि बढाउने दायराको लागि, दायरा फराकिलो पार्नको लागि चुनौती बढेकै छ।
अब अलिकति सन्दर्भ परिवर्तन गरौँ है। जस्तो भोइस अफ नेपालमा आउने प्रतिस्पर्धीहरू चाहिँ अलिकति सिकेका, जानेका, बुझेका, सुर तालमा भएका हरू प्रतिस्पर्धीहरू आउँछन् अथवा ट्यालेन्टहरू आउँछन् र त्यसले चाहिँ भोइस अफ नेपालको एउटा स्ट्यान्डर्ड कायम गरिरहेको छ भन्ने एउटा पाटोमा एउटा विश्लेषण विगतदेखि नै छँदैछ। त्यो यसपटक अझ बढेको पनि हामीले पाएका छौँ। यद्यपि जस्तो झुप्री होइन, जसलाई अत्याधिक मन पनि पराइयो, तर उनी ट्रेन्ड भने थिएनन्। कतिपयले यो चाहिँ अलिकति टिआरपीको लागि अथवा चर्चाको लागि यसलाई क्यास गर्न खोज्यो भनेर आलोचना पनि गरे। तपाईँ आज हामीसँग प्रत्यक्ष रूपमा यहाँ हुनुहुन्छ, के थियो यो खास उद्देश्य के थियो, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
अनि टिआरपीको उद्देश्य सबै सोचको हो। तपाईँले बनाएको सो कसैले हेरिदिएन भने त त्यो सोको मतलबै रहेन। दर्शकको लागि बनाएको सो हो, अत्यधिक दर्शकले हेर्नुभयो भने तपाईँ सफल हो। सो कसैले टिआरपीको लागि गरेको भन्छ भने त्यो ब्लेम होइन, त्यो चाहिँ एउटा काम हो हाम्रो, टिआरपीको लागि हामी गर्छौँ नै होइन। तर झुप्री भण्डारीको लागि भलै उहाँले टिआरपीको लागि भन्नुभयो होला, तर हामी आफूमा के गर्व गर्छौँ भने एउटी महिला जसलाई चाहिँ पहिलोपटक बस चढ्ने अवसर प्राप्त भएको थियो, ऊ महिलालाई आज हामीले यति परिवर्तन गरेका छौँ कि उसले के भन्छ, म म्युजिक सङ्गीतमै लागेर म केही गर्न चाहन्छु, म काठमाडौँ आएर बस्न चाहन्छु, काठमाडौँबाटै म सङ्गीतमा केही गरेर जीविकोपार्जन गर्न चाहन्छु। तर विडम्बना के भएको छ भने उहाँलाई त्यस्तो खालको सहयोग गर्न सक्ने, गर्न इच्छा राख्ने संस्थाहरू चाहिँ खासै त्यति एक्टिभ देखिरहेको छैन मैले। कतिले चाहिँ एक दुईजनाले चाहिँ म रेस्टुरेन्टमा राति गाउनलाई भन्छु नि भनौँ, तर उहाँको समस्या के छ भने उहाँले अहिलेसम्म कतै गाउनु पनि भएको छैन।
अहिलेसम्म
उहाँलाई आउने हो एकदमै समस्या छ।
तालमा पनि समस्या देखियो।
उहाँलाई एउटा गाउन आउँछ, उहाँको आवाज, उहाँको गला राम्रो छ, त्यो बाहेक उहाँलाई अहिले केही पनि थाहा छैन। मेन कुरा त उहाँलाई 5-7 वर्षको त एजुकेसनको नै आवश्यकता छ। सो हाम्रो काम थियो उहाँलाई नोटिस गराउनु कि यस्तो गाउँमा लुकेका आवाजहरू पनि छन् जुन चाहिँ नेपाली सङ्गीतको लागि युज हुन पनि सक्छ। त्यो खालको लय, त्यो खालको भाकाको लागि त सायद त्यो जस्तो आवाज त हामीले पाउँदै पाउँदैन होला। त्यो आवाजलाई ल्याएर हामीले इस्टाब्लिस गरे हो।
अवश्य।
अब इस्टाब्लिस गऱ्यौँ तर सोचे जस्तो अझै पनि पाएको होइन। खास टिआरपीको लागि भन्ने हो भने त मैले जति सोचेको थियो झुप्री त्यहाँ आइसकेपछि झुप्रीका जति चर्चा होला, झुप्रीले जति सहयोग पाउला, झुप्रीको लाइफ जति अगाडि बढ्ला जस्तो मलाई लागेको थियो, त्यो अझै पनि भएको छैन उसको लाइफमा। त्यति मात्रै रिता भन्ने पनि एकजना बहिनी हुनुहुन्थ्यो जुन चाहिँ बाटोमा गाउँदै हिँड्नुहुन्थ्यो, उहाँको लागि पनि प्रयास गरेँ। उहाँको आवाज राम्रो थियो, सुर राम्रो थियो, तालमा चाहिँ अवश्य पनि अलिकति झुप्रीभन्दा त उसलाई त्यति समस्या त छैन। तर अब त्यही हो, म यसलाई आरोप चाहिँ भन्दिनँ कसो टिआरपीको लागि गरेको भन्छ भने पनि ठिकै छ। सकेसम्म अत्यधिक टिआरपी आउनु त हाम्रो उद्देश्य नै हो। बढी टिआरपी आउनु मिन्स सो धेरैले मन पराइरहेका छन्, धेरैले सो हेरिरहेका छन्, धेरै जनताको बिचमा पुगिरहेको छ भन्ने हो। झुप्रीको केसमा जेसुकै सम्झिनुहोस्, उहाँहरूको पर्सनल थिङ्किङ हो त्यो। तर झुप्री जस्तो सङ्गीतमा लगाव राख्ने, झुप्री जस्तो जो गाउन इच्छा राख्ने मान्छे भेटिन्छन् भने त हामी अरू सिजनमा पनि प्रयास गर्नेछौँ र ल्याइरहनेछौँ त्यो चाहिँ।
झुप्रीकै कारण टिआरपी बढ्छ भने त फेरि उनी पनि त बढीभन्दा बढी दर्शकमा, बढीभन्दा बढी नेपालीहरूको माझमा पुग्नु पनि हो नि, होइन? त्यो पनि एउटा पार्ट हो।
त्यो पनि एउटा पार्ट हो।
अघि यहाँले भन्नुभयो नि, जस्तो अहिले उनले चाहिँ काठमाडौँमै आएर बस्ने र गीत सङ्गीतमै केही गर्ने एउटा इच्छा व्यक्त गरिरहेको अवस्था छ। यसको अर्थ त महत्त्वाकाङ्क्षा बढ्यो, जुन स्वाभाविक पनि हो, त्यो एउटा हिडन ट्यालेन्ट पनि थियो। तर महत्त्वाकाङ्क्षा बढ्यो, तर अब त्यो पुरा हुन सकेन भने अथवा कुनै आधार भेटाउन नसकेको अवस्थामा त फेरि अप्ठ्यारो स्थिति पनि पर्न सक्छ उनको मनोविज्ञानमा। जस्तो भ्वाइस अफ नेपाल परिवारको केही पहल कदमी यसमा हुन आवश्यक छ कि छैन? अलिकति जिम्मेवारी भनौँ न। अब सम्पूर्ण रूपमा एउटा टेलिभिजन सो हो, एउटा कार्यक्रम हो, सम्पूर्ण रूपमा चाहिँ जिम्मेवारी लिएर अगाडि बढ्न सक्ने अवस्था त नहोला त्यो, किनभने त्यो उद्देश्य नै पनि होइन। तर पनि एउटा सामान्य कतै केही आधार खडा गरिदिने त्यस्तो केही हुन सक्छ कि सक्दैन, अथवा त्यो योजना छ कि छैन? योजनाको हिसाबमा मैले यहाँलाई सोधेको।
सो मिडिया भनेको जहिले पनि माध्यम मात्रै हो जस्तो लाग्छ मलाई, उसले सबै जिम्मेवारी बोकेर हिँड्न सक्दै सक्दैन। सो हामी पनि माध्यम नै बन्यो उसको लागि। जुन माध्यम, एउटा माध्यम जसले चाहिँ सबैको अगाडि नोटिस गराइदियो, कसैलाई त्यस्तो आवश्यक छ, कुनै सङ्घ संस्था हुनुहुन्छ या कोही गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि। सो जुन माध्यम बन्ने जिम्मेवारी थियो त्यो हामीले पुरा गऱ्यौँ र अझै गरी पनि रहेका छौँ। जस्तो अस्ति फिनालेमा फेरि बोलायौँ हामीले, किनकि एक दुईजनाले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो कि प्लिज बोलाइदिनु, हामी आर्थिक सहयोग गर्न चाहन्छौँ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। इभन यस्तोसम्म भयो कि उसको सहयोगको लागि एकजना समथिङ नाम चाहिँ मैले बिर्सेँ, अमेरिकाबाट पैसा पठाउनु भयो अरे, एकजना महिला चाहिँ हाम्रो त्यहाँ पैसा दिनको लागि आउनु पनि भयो अरे, तर उहाँको रिक्वायरमेन्ट चाहिँ यदि म टेलिभिजनमा अगाडि गएर स्टेजमा गएर पैसा दिन पाउँछु भने चाहिँ म पैसा दिन्छु, नभए दिँदैन भन्नुभयो अरे। सो मैले ड्युरिङ सो चाहिँ त्यो मिल्दैन भनेपछि उहाँले त्यो पैसा फिर्ता अमेरिकै पठाइदिनु भयो अरे कि।
ए
सो त्यस्तो खालको स्वार्थी मन राखेर गर्ने सहयोग भन्दा त हामीले त बरु एटलिस्ट झुप्रीलाई सबैको अगाडि नोटिस त गराइदिएका छौँ नि।
ए
सो जिम्मेवारी छ, अझै पनि हामी बोकिरहेछौँ, अझै पनि हामी कोसिस गरिरहेछौँ कि कसैले कोही निस्वार्थ भावना लिएर सहयोग गर्न आउनुहुन्छ कि भनेर। सो यहीँ पनि कति फोनहरू आइरहेका छन्, म पर्सनली उसलाई यति हजार दिन्छु, यति हजार दिन्छु,
अर्थात् हामी चाहिँ सहयोगी मनहरू र झुप्रीलाई चाहिँ जोडिदिने काम अझै पनि गर्न सकिने अवस्था, माध्यम हुन सकिन्छ।
एउटा माध्यम मात्रै हुन सकिरहेको छौँ मात्र। त्यो बाहेक चाहिँ धेरै जिम्मेवारी बोकेर उसको लागि स्कुल खोल्ने, कलेज खोल्ने, उसको लागि होटल खोजेर राखिदिने खालको गर्न सक्ने अवस्थामा त अझै पनि भ्वाइस अफ नेपाल पुगिसकेको छैन।
त्यो त उद्देश्य पनि रहेन, होइन? उद्देश्य पनि
सो होइन, अरू अरू देशमा हेऱ्यो भने जस्तो आइडलतिर भयो भने उनीहरू आफ्नो युनिभर्सिटी नै खडा गरिसकेको छ सङ्गीतको। सो इन फ्युचर हामीले पनि भ्वाइस अफ नेपालको एउटा इन्स्टिट्युट नै खडा गर्न सकियो, युनिभर्सिटी नै खडा भयो सङ्गीतको भने चाहिँ त्यहाँ गएर केही गर्न सकिएला। तर तत्कालको लागि त एउटा माध्यम बन्ने बाहेक चाहिँ केही गर्न सकेको छैन।
विगतमा त यस्ता रियालिटी सोहरू पनि थिएन, ट्यालेन्टहरूले आफ्नो ट्यालेन्ट कहाँ देखाउने भन्ने एउटा प्लेटफर्म पनि थिएन। अहिले कम्तीमा त्यो सुरुवात भइसकेको छ, अगाडि बढिसकेको अवस्था छ नि। यो यहाँले भने जस्तै त्यो अवस्थामा पुग्न पनि सक्छ। आखिर यात्रा त त्यहीँसम्म हो, गन्तव्य त त्यहीँ हो अवश्य पनि।
हजुर हजुर।
अब मलाई अर्को एउटा सन्दर्भ उठाउन मन लागेको नि, म आफैले पनि भ्वाइस अफ नेपाल हेरिरहँदाखेरि र नेपाली म्युजिक क्षेत्रलाई अलिकति नजिकबाट निहालिरहँदाखेरि जस्तो अहिले सङ्गीत क्षेत्रमा लिड गरिरहेको यसो विचार गर्ने हो भने फिमेल सिङ्गरहरूले नै छ लगभग, यद्यपि मेल सिङ्गरहरू पनि उत्तिकै सशक्त हुनुहुन्छ, जस्तो अन्जु पन्त, अब मिना निरौला, प्रविशा अधिकारी, मेलिना राई जस्ता 101 फिमेल सिङ्गरहरू हुनुहुन्छ। तर अब रियालिटी सोहरूमा हेर्ने हो भने फिमेल ट्यालेन्टहरू अगाडि आउने, तर त्यो अन्त्यमा आइसकेपछि, गन्तव्य छेउछेउ आइसकेपछि फेरि आउट हुनुपर्ने अवस्था देखिन्छ नि। यो के कारणले होला? यो तपाईँ आफूले त्यहाँ काम गरिरहँदाखेरि अथवा भ्वाइस अफ नेपाल परिवारले चाहिँ यसको समीक्षा कसरी गरेको छ, कसरी हेर्नु भएको छ? यो त नजिकबाट यहाँले निहालिरहनु भएको छ नि, यो किन यस्तो भएको होला?
खै यो चाहिँ एकदमै अनि यहाँ मात्रै होइन, हामी स्कुल पढ्दा पनि हुन्थ्यो कि लेडिजहरू फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो, 7 8सम्म चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्थ्यो, 8 9तिर पुगेपछि प्रायः केटा लिड गरिरहेको हुन्थ्यो कि।
यी प्रश्नहरू बाहिर उठाए पनि छन् क्या, त्यो भएर मैले यो अहिले उठाएको।
सो अहिले पनि हेर्नु भने प्रायः तपाईँले 9 10तिर 11 12तिर हेर्नु भने प्रायः लेडिज जेन्ट्स नै त्यो क्लासमा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरहेको हुन्छ। सो त्यही चिज यतापट्टि पनि रियालिटी सोमा पनि आएको छ। इन्डियामा आइडल गर्ने बेला कुरा हुन्थ्यो कि उहाँले भन्नुहुन्थ्यो कि एसियाको नै प्रब्लम हो अरे, जब भोटिङ राउन्डतिर जान्छ प्रायः फिमेल सिङ्गर अगाडि बढ्नै गाह्रो हुन्छ।
ए भोट नै कमाउने,
सो रिजन के भन्दाखेरि उहाँले गरेको एनालाइसिसमा मेलहरूको यसमा चाहिँ यसको रिजन चाहिँ मेलको नेचर हो। सो जस्तो तपाईँ जस्तो एकजना महिला कोही मेलको फ्यान हुनुहुन्छ भने उहाँले उसको बारेमा प्रमोसन गर्नुहुन्छ, उसको बारेमा बोल्नुहुन्छ भने उसलाई भोट पनि गर्नुहुन्छ। तर एउटा मेल यदि महिलाको फ्यान हुनुहुन्छ भने उहाँले मनमा हुनुहुन्छ कि उहाँ खासै एक्सप्रेस गर्नुहुन्न, उहाँले खासै भोट पनि गर्नुहुन्न होइन। सो यो खालको रिजन हो कि जस्तो लाग्छ भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ।
समाजमा अलिक फरक ढङ्गले हेरिन्छ भन्ने डर पनि होला।
सो होइन मेलले आफूले फरक हेर्छ कि अब कुनै महिलाको तारिफ गर्ने, उसको बारेमा भोटको क्याम्पेनिङ गर्ने, उसलाई भोट गरौँ भन्ने भन्न थाल्यो भने खै के अप्ठ्यारो लाग्दो रहेछ पुरुषहरूलाई। अनि त्यसले गर्दा उहाँले भोट कम आइदिने, जब भोटिङ राउन्डतिर एन्टर गर्नुहुन्छ अनि उहाँलाई चाहिँ गाह्रो गाह्रो हुँदै हुँदै जाँदाखेरि प्राय मेलहरू नै विनर भएको कन्टेक्स्ट चाहिँ एकदम धेरै छ। तपाईँले अब नजिकै भारत हाम्रो त सबभन्दा बढी सङ्गीतको महासागर भएको एरिया त्यही नै हो, त्यहीँबाट बढी इन्फ्लुएन्स हुन्छ। सो त्यहीँको मात्रै इक्जाम्पल हेर्नु भने त्यहाँ पनि त्यही समस्या छ। सो जनतन जनतन एउटा पोस्टसम्म पुग्नुहुन्छ, माथिसम्म पुग्नुहुन्छ। सो त्यहाँ भइसकेपछि फेरि खै के समस्या हुन्छ, भोटमा एकदम ड्रास्टिक चेन्ज आइदिन्छ उहाँहरूको मेलको तुलनामा फिमेलको। त्यसले गर्दा अलिकति जित्न गाह्रो भएको हो। तर पनि यस्तो रियालिटी सोको मार्फत उहाँले आफूलाई एस्टाब्लिस गराउनु, उहाँको नाम चिनिनु नै एउटा अचिभमेन्टको रूपमा लिनुभयो भने चाहिँ सायद यसलाई त्यति नेगेटिभ रूपमा लिनु मिल्दैन।
जस्तो अब सोको फर्मेट परिवर्तन गरेर यसमा केही परिवर्तन ल्याउन सकिन्छ कि अथवा होइन, अहिले यहाँले भने जस्तै जुन हाम्रो मनोविज्ञान छ नि, जस्तो फ्यान फलोइङ नै को कति खुलेर आउँछ अथवा खुलेर आउन सक्दैन भन्ने सन्दर्भले पनि असर गरेको छ भन्नु भने कि यी कुरामा समग्र समाजमै परिवर्तन हुन जरुरी छ कि सोको एउटा फर्मेटले पनि असर गर्छ कि केही सोच्न सकिन्छ यसबारेमा?
अनि अहिले तत्कालमा त्यो सोको फर्मेट नै चेन्ज गरेँ भने, मैले भोलि डिजिटल अडिसन ओपन गरेँ भने मेरो 90% चाहिँ मेल हुन्छ, 10% चाहिँ फिमेल हुन्छ क्या कहिलेकाहीँ। सो त्यो सुरुवात नै त्यसरी भइसकेपछि त महिलालाई त्यहाँसम्म पुग्न त अवश्य पनि गाह्रो नै छ,
10लाई 90सँग भिड्न त अप्ठ्यारै कुरा हो।
गाह्रो नै छ। तर पनि यो सिजनमा त हाम्रो टप 12मा पुग्दाखेरि लक्किली 6 जना महिला र 6 जना पुरुष हुनुहुन्थ्यो कि। सो त्यसले गर्दा हामीलाई लागिरहेको थियो कि यो पटक चाहिँ सायद 4 फाइनलिस्टमा पनि एकजना महिला चाहिँ पक्कै पुग्नुहुन्छ कि त्यहाँ विनरै हुनुहुन्छ कि भन्ने लागेको थियो। तर पनि त्यो पनि हुन सकेन। 4 फाइनलिस्टसम्म आइपुग्दासम्म एकदम त्यो भोटको डिफ्रेन्सेस एकदम बढी भइदिने। सो अब टप 12को आउट भएको रजनी रिदम हेर्नुभयो भने उहाँले स्ट्यान्डिङ ओभेसन पाउनुभएको थियो, पर्फर्मर अफ द डे पाउनुभएको थियो, हरेक कोचको सुरुवातबाट तारिफको तारिफ थियो होइन, एउटा राम्रो आवाज थियो उहाँको। तर उहाँ 12 भन्दा पनि माथि जान सक्नु भएन कि, जहाँ चाहिँ हामी कम्प्लिटली भोटिङमा एन्टर गऱ्यौँ। सो कम्प्लिटली भोटिङमा एन्टर गर्ने बित्तिकै उहाँको भोट कम आयो। सो दर्शकले नै, म त दर्शकले नै भन्छु, दर्शकले नै त्यो महिलालाई अलिकति अगाडि बढ्नबाट सहयोग नभएको जस्तो लाग्छ मलाई चाहिँ।
हरेक क्षेत्रमा जे समस्या छ अथवा जे दृष्टिकोण छ त्यो यहाँ पनि देखिएको कुरा हो।
रिप्लिकेट भएको थियो।
अब सफलतापूर्वक सम्पन्न भइसकेको छ। हरेक घटनाले भनौँ या हरेक इभेन्टहरूले, हरेक सोले एउटा एउटा कुरा सिकाउँछ अथवा एउटा एउटा कुरा अनुभूत गराउँछ। मैले त्यो उल्लेख गरिनँ, खालि मैले यहाँबाट जान्न चाहेँ। सिजन 2 ले प्रत्यक्ष अनुभूत गराएको यो परिवारलाई या प्रत्यक्ष सिकाएको या प्रत्यक्ष महसुस गराएको एउटा महत्त्वपूर्ण कुरा भन्नु पर्यो भने यहाँले के कुरा भन्नुहुन्छ?
म सुरुवातबाट नै मैले कोसिस गर्ने चिज चाहिँ पब्लिक पार्टिसिपेसन नै हो। दर्शकले कथार्सिस भन्छ नि, आफूले त्यो पात्रमा आफू देख्न सक्यो भने चाहिँ उसले त्यो सोलाई इन्जोय गर्छ, त्यो कार्यक्रमलाई इन्जोय गर्छ। सो यो पटकका कन्टेस्टेन्टहरू यो पटकका ट्यालेन्ट्सहरू सायद यस्ता थिए जसलाई चाहिँ हरेक गाउँदेखि लिएर हरेक सहर रिप्रेजेन्ट गरेर आएका थिए। सो त्यो चिजलाई नै टप 8सम्म आइपुग्दाखेरि पनि टप 4 फाइनलिस्ट नै भन्नुहोस्, सनिस आरिफ जुन कम्प्लिटली सहरमा बिलङ गर्नुहुन्छ, राम जुन झापामा एउटा सामान्य परिवारमा हुर्केको थियो, विकास जुन different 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 so try गर्दा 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 बल्ल यहाँसम्म पुगेको थियो। सो ती चारजनाभित्र खोज्नुभयो भने तपाईँले हरेक व्यक्तिले आफ्नो स्ट्रगल भेट्न सक्छ क्या। सो ती खालका व्यक्तिहरू अगाडि आउनुले पनि सायद सोलाई राम्रो बनाएको हो र रियालिटी सोभित्र पनि रियालिटी देखिएको हो, या फेरि रियालिटी सोभित्र मान्छेले साँच्चीकै हो यो चाहिँ रियालिटी सो नै हो भन्ने फिल गरे, त्यो फिल गराउन सफल भइयो भने चाहिँ सो अगाडि बढ्दो रहेछ। र त्यो कुरा चाहिँ अलिकति भए पनि हामीले यसमा कोसिस गऱ्यौँ र thank God कि यो पटक सायद त्यस्तै भइदियो र अगाडि बढियो र सायद जनताले मन पराएको हुन्छ।
अब योजना के छ, जस्तो विजेता राम लिम्बू सहित टपमा आएका प्रतिस्पर्धीलाई जस्तो विगतमा विदेशहरूमा सो गर्न पनि लगिएको थियो, देशमा पनि सो गरिएको थियो, भित्र पनि बाहिर पनि गरिएको थियो, यसपालि योजना के छ? अब उनीहरूलाई अझ चाहिँ उनीहरूको ट्यालेन्ट अझ उजागर गर्नको लागि, फेरि अब उनीहरू म्युजिक इन्डस्ट्रीमा गएर स्ट्रगल गर्नु पनि छ, त्यो फेरि अर्को पाटो भयो त्यो होइन, त्यसमा अझ अलिकति सहज वातावरण बनाइदिने योजनाका साथ के छ अब अगाडि?
सो सङ्गीत क्षेत्रमा स्ट्रगल गर्नलाई टप 4 फाइनलिस्टलाई कुरा गर्नुपर्दा उहाँलाई म्युजिक नेपालले एल्बमको कुरा गर्नुभएको छ, फाइनलिस्टलाई चाहिँ भिडियो एल्बम गर्दैछौँ हामी, अनि रिमेनिङ 4लाई चाहिँ सोलो ट्र्याक गर्दैछौँ विथ भिडियो। सो उहाँलाई चाहिँ इस्टाब्लिस गर्नको लागि, नहराउनको लागि एउटा त्यो हो। अर्को कन्सर्टको कुरा चाहिँ हाम्रो तर्फबाट भन्दा पनि उहाँहरूको रिक्वायरमेन्ट हुन्छ। सो अरू देशबाट thank God कि यो पटक चाहिँ एकदमै बढी बुकिङ आएको छ। सो हामीले अस्ति प्रोग्राममा नै अनाउन्स गरेका थियौँ कोरियाको त। सो कोरिया लगायत लगभग यो पटक जानु हाम्रो जस्तो नेपालबाट जाने विश्वका जति देशहरू छन्, सो त्यो देशहरूमा लगभग लगभग बुकिङ भइसकेको छ। सो यो पटक चाहिँ उहाँहरू म्युजिकल क्षेत्रबाट डाउन नहुनको लागि पब्लिकको अगाडि कसरी गाउने, कसरी अगाडि बढ्ने भन्ने चिजहरूलाई निरन्तरता दिनको लागि पनि सहज हुनको लागि उहाँहरू चाहिँ यो पटक कन्सल्ट गर्दै हुनुहुन्छ। त्यो चाहिँ राम्रो पक्ष छ हाम्रो लागि।
अब हामी अन्त्यमा पनि छौँ। हुन त यो प्रश्न अलिक चाँडो गरेको जस्तो अनुभूत पनि हुन सक्ला, तर पनि अहिले भोइस अफ नेपालको राब्ता बाँकी नै छ र अर्को सिजन के हुन्छ, कस्तो हुन्छ भन्ने किसिमको चासो जिज्ञासा पनि सर्वत्र छँदैछ। यसपटकको अनुभव सहितको कुरा गर्नु पर्दाखेरि अब सिजन 3 कसरी, कस्तो ढङ्गले कसरी आउँछ र हामी अब यो वर्षभरि जुन अब सिजन 3 आउँदै गर्दाखेरि कसरी व्यस्त रहन्छौँ, योजना के छ अलिकति त्यो थोरै बताइदिनुहोस् न।
सो टूमा जुन राम्रो सफलता प्राप्त भएको छ त्यसलाई कम हुन नदिने मेन उद्देश्य त भइ नै हाल्छ। त्योभन्दा बाहेक चाहिँ म यो पटक पनि केही चिजहरू चाहिँ चेन्जेस गर्ने कि भन्ने पनि लागिरहेको छ। जस्तो अरू पनि धेरै फर्मेटहरू छन् हामीसँग, जस्तो यो पटक हामीले नकआउट थप्या जस्तै सेफ भन्ने पनि छ, सिङ अफ छ, अनि ब्याटल पछि नकआउट गर्ने कि नकआउट बिफोर ब्याटल गर्ने कि त्यो पनि प्लान गर्न सकिन्छ। किनकि एकैचोटि नकआउटमा 3जना आउट हुँदाखेरि मान्छेलाई त्यति खल्लो महसुस भएको जस्तो लागेको थियो मलाई। ब्याटलबाट बल्ल बल्ल नकआउटमा पुगेको हुन्छ, अनि आउट हुनुभन्दा बरु नकआउट पहिला गर्ने अनि ब्याटल सेकेन्डमा गर्ने कि भन्ने पनि प्लान गरिरहेको छौँ। सो ओभरअल हेर्नुपर्दा अब दर्शकलाई अरू देशमा कुन कुन चाहिँ फर्मेट बढी मन पराइएको छ, कुन चाहिँ त्यो फर्मेटबाट नेपाललाई चाहिँ कुन मनपर्छ होला भन्ने कुरा एकपटक क्यालकुलेट गरेर अनि नयाँ वेमा आउने चाहिँ सोचिरहेको छौँ हामी।
हस्, फेरि पनि बधाई अनि शुभकामना र यो निरन्तर जाओस् र विगतको तुलनामा अहिले जुन जसरी दायरा फराकिलो हुँदै गएको छ त्यो अझ निरन्तर रहँदै जाओस्। हामी एउटा परिवारकै रूपमा सँगै छँदैछौँ। फेरि पनि बधाई अनि शुभकामना र यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो भोइस अफ नेपालका निर्देशक Laxman Paudel. Voice of Nepal season 2 सम्पन्न भएको छ। राम लिम्बूले यो उपाधि जितेका छन् र निकै नै सफलतापूर्वक सम्पन्न भएको छ। आम दर्शकको माया पाएको छ र कस्तो रह्यो त वास्तवमा समग्र रूपमा भन्नुपर्दाखेरि यिनै विषयमा समीक्षा गऱ्यौँ, विश्लेषण गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि अर्को सन्दर्भका साथ हामी फेरि आउने नै छौँ। नमस्कार।